काठमाडौँ सेना मङ्गलकी 93 वर्षीय सुशीला भुजेलले कोरोना जितेर घर फर्कनु भएको छ। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि गत वैशाख 24 गते PCR परीक्षण गर्दा उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उहाँ युथ फर नेसनले ठमेलमा सञ्चालन गरेको आइसोलेसन सेन्टरमा बस्नु भएको थियो। 24 दिन अघि आइतबार परीक्षण गर्दा उहाँको कोरोना नेगेटिभ रिपोर्ट आएसँगै सोमबार घर फर्कनु भएको हो। कोरोना संक्रमणका कारण आफूलाई कुनै ठूलो समस्या नदेखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ आएदेखिबाट केही भएको छैन, खाने बस्ने सुत्ने डाक्टरले सोधी बक्सिन्छ, जहिले नि राम्रो छ, दुख्ने पोल्ने घटीबढी केही छैन। उहाँले 93 वर्षको मान्छेलाई के को डर, कोरोना भन्छन् के भन्छन्, म त लाग्दै हुन्थ्यो, फुत्त ज्वरो सरो केही आएर भन्छु खै।
यहाँ आएदेखिबाट केही भएको छैन।
हो। अनि
यस्तै यति खाने, सुत्ने, सुत्ने बस्ने, आनन्द राम डाक्टरले सोधी बक्सिन्छ।
हजुर। हजुर।
जहिले पनि राम्रै छ, जहिले नि राम्रै छ।
राम्रै छ। हजुर।
मेरो यहाँ दुख्ने पोल्ने कतै केही घटी बढी केही छैन, केही छैन।
केही छैन।
आनन्द। 93 मान्छेलाई के को डर? मलाई यिनीहरू गर्न भन्छन्, कोरोना भन्छन्, के भन्छन्। म त लग्दै हुन्छ फुत्छ ज्वरो सरो आएर केही आएर भन्छु खोइ।
युथ फर नेसनले कोरोना संक्रमितलाई चिकित्सकहरूको निगरानीमा आइसोलेसनमा राख्दै आएको छ। हाल सो आइसोलेसनमा 20 जना संक्रमित रहेको युथ फर नेसनका संयोजक लेनिन विष्टले बताउनुभयो।